मैले त भ्लग बनाइरहेको छु। दाइ, यो स्याउ कसरी हो? 300 रुपियाँ केजी। मेरो चाहिँ नानी पनि भइसक्यो एकैछिनमा। मेरो चाहिँ नानी पनि जन्मिसक्यो घरमै नभएको। अम्बो त अनि बहिनी बोक भनेर रिसाउँछ है मेरो छोरी। उयो है, हेलो, गुड मर्निङ, नमस्कार, सेवा जोजोलोपा अनि welcome back my YouTube channel. आज चाहिँ म बजार जाने,
चलो भाई, देखो अब मैं क्या करता हूँ।
बजार जानलाई रेडी भएको। के के सौदाहरू लिउनलाई, सौदा भन्दा पनि भोलि विश्वकर्मा पूजा रहेछ, अनि त्यसको लागि पनि के के सामानहरू किन्नको लागि।
अनि बजार जान्छु भन्दा पनि सब्जी किन्न जाँदैछु। अनि सब्जी किन्न जाँदाखेरि चाहिँ मलाई बोल्नै मन लागेन क्या। कस्तो नाकबाट त्यो स्कुटीमा हिँडेकोले त्यो हावाले हानेर होला, नाकबाट पानी बगेको बगेको भएर कस्तो सिगान तानेको तानेको गर्नु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ म यहाँ बोलिनँ अनि नबोली गएँ। मस्त मान्छेहरूले चाहिँ मलाई हेरिरहेको थियो पछाडिबाट, अब के गरेको होला भन्दै। अब सबैले नबोली भिडियो खिचिरहेको थियो नि त। सुई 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 हिँड्दै अनि बहिनी यता आउनु, बहिनी यता आउनु भन्दै थियो दोकानेहरूले चाहिँ। उनीहरूलाई के थाहा नि बिचरा म सब्जी किन्न गएको हो भनेर। अनि हिलो पनि रहेछ यहाँ, यो हिलोलाई पनि तचाड मचाड गर्दै त्यहाँबाट म गएँ। तर आज चाहिँ अरू बेलाको भन्दा चाहिँ बजार लागेको थिएन, पानी परेर होला सायद। अनि यस्तो विचार गरेँ यहाँबाट कता जाउँ भनेर, अनि होइन यतै जाउँ भनेर अनि उता घुमेर फेरि यताबाट जानु पर्यो भनेर यताबाट गएँ म। त्यहाँदेखि सुनसान थियो आज त, त्यस्तो साह्रो पनि थिएन, तर पनि
सब्जी किन्न आएको भने म त सब्जी नै देखिनँ हौ केही पनि। छ्या, एक्लै हिँडिरहेको छु, सब्जी पनि केही खानेको देखिनँ। कसरी हो यो टमाटर?
100को 1.5 किलो।
आमामा हो र? यो चाहिँ कसरी पावा छ?
यो 60 रुपियाँ पावा हजुर।
यो एक पावा लगाइदिनु न बरु।
एक पावा।
अलि राम्रो राम्रो ल।
सबै राम्रै हुन्छ हजुर।
च्याउ कस्तो राम्रो। यो के अरे परालमा उम्रेको हो नि
हजुर, यहीँ छ त, यो पोहोरालै।
होइन, जङ्गलबाट ल्याउनु भएको कि भनेर नि।
होइन होइन,
यहाँ के बनिँदै गरेको हो यो?
दुर्गा पूजाको पेन्डल।
दुर्गा पूजाको लागि तयारी?
ल हजुर, यो एक पावा।
उयो सिमी चाहिँ कसको?
सिमी 30 रुपियाँ पावा, आधी किलो 50 रुपियाँ।
आधी किलो लगाइदिनु नि।
आधी किलो।
अब म चाहिँ यस्तै किन्दैछु आज।
जानु।
किन आज पानी पऱ्यो हो कि के भएर त्यस्तो साह्रो लागेको छैन त? नछानी लगाइदिनु भएको?
सबै राम्रै छ हजुर।
टाक्रेको टुक्रेको छ नि त।
टमाटर 100को 1.5 किलो। मार्न देखाउँदै हुँदैन, ठिक हो।
यो करेला चाहिँ दाइ,
त्यो माथि फ्यालिदिनु पर्ने हजुर।
यो करेला चाहिँ कसरी हो?
करेला आधी किलो 20 रुपियाँ, 1 किलो 50।
यो लगाइदिनु नि त आधी केजी। मुखै तितो भए पनि अब यसो। यता यो जोख्नु न,
आउँदैन आउँदैन हजुर, 40 100 रुपियाँ पर्छ।
आधी केजी पुग्छ त्यतिले?
अझै दिनुहोस् न हजुर।
पुग्दैन।
होइन, उहाँ किनेको छ।
यो लगाउनु।
ल हजुर, आधी किलो।
कतिको भयो मेरो?
हजुरको 60 रुपियाँ, यो 50, 110, 110 र 140।
50।
3.5।
यता
ओ मुला कसरी हो?
एउटै प्लास्टिकमा हाल्दैन, म झोलै ल्याएन, ल्याएन भन्दा पनि डिक्कीमा।
दुईवटा चाहिँ हुन्छ होला यति।
अब के गर्नु त? अब ठुलो प्लास्टिक थिएन र?
छैन र
नल्याउनुको नतिजा यस्तो हुन्छ। ओहो, म त के लैजाउँ के नलैजाउँ हुन्छ त हौ सब्जी पनि। आलु कसरी केजी हो? घटेको कि बढेको हौ? 50ले हुँदैन नि? ल गर्नु न नि। हो त भने सब्जी हेर्दैन नि त। दाइ यो स्याउ कसरी हो? 300 रुपियाँ केजी?
तपाईँ यो चाख्नुहुन्छ?
1 केजी लगाइदिनु न। प्लास्टिक दिनु त।
कुन चाहिँ हुन्छ अलिक गुलियो चाहिँ खोइ?
यिनीहरू चाहिँ कसरी हो?
कहाँको सुन्तला? जनकपुरको त होला नि होइन?
यो चाहिँ अलिक रसिलो हुन्छ होला हौ।
अहिले त सुन्तला निस्किने भनेको त जनकपुरबाट झऱ्यो भने त कहाँ हुन्छ? अनि कहाँको सुन्तला हो?
त्यस्तो उयो छ।
कता ताप्लेजुङको?
आमालाई स्याउ खान मन लाग्यो भन्नुहुँदै थियो, त्यही भएर
नस्पति नै भन्नु।
मान्छे हेरेको।
घाँसबुढे नस्पति हो। कतिको जान्छ?
कि त दाइ 1 किलो जोगिदिनु त।
150?
यतिखेर सुन्तला गुलियो हुन्छ र? हो र?
200 रुपियाँ किलो हौ। नस्पति काँसपट्टि नस्पति आयो, नस्पति हो, उडिया।
त्यो पनि धेर भयो। अहिले त खै त्यही म चाहिँ भन्नु रहेछ आमाले मलाई।
मिठो त छ, अमिलो त छैन।
ए दाइ म नि यहाँनिर के भन्छ मिठाई किन्नु गएको हौ भोलिको लागि।
ए विष्णु
त्यही भएर अनि यसो झर्दै थिएँ ठ्याक्क थिएँ। अनि यहाँ तपाईँको उयसमा त अनि तपाईँको छोरा बसिरहेको हुन्छ, अनि त्यही भएर आउँदिनँ नि म त।
मेरो छोरा पनि गइहाल्छ।
अनि तपाईँको छोरा बसिरहेको हुन्छ अनि कहाँ आउनु नि?
के हुन्छ छोराले के गर्छ र?
अँ त अनि भन्नुहुन्छ होला भनेको त के गर्छ त अरे हौ।
सिधा छ मेरो छोरो।
सिधा छ नि, खुर्पा जस्तो सिधा हुनु।
पढ्दै हुनुहुन्छ मेरो भाइ।
को चाहिँ? खै उहाँको छोरालाई उहाँलाई थाहा हुन्छ। तपाईँलाई पनि म मेरो भ्लगमा देखाएँ भरे हेर्नु ल, कति राम्री आइरहनु भएको छ हौ। म चाहिँ बरु हतार हतार गएको छु, तपाईँलाई राम्रै आएछ हौ। मिठाई किन्नु गएको, मस्तै गर्नु ल, तपाईँ पनि गफ गर्दै गर्नु ल, बाई गरिदिनु। खै यहाँ खोइ यहाँको दाइ को हो?
के थियो हजुर?
ए मस्त गफ गरिरहनु भएको रहेछ अनि।
होइन, अरू बेला म पनि ओटै कुदाउने हो कि त्यो भएर भन्नु क्या।
भाइ यहाँबाट यहीँ सुन, भाइले भन्छ यहाँ मोटबाट बिजानेको दुईजनाको 200 ए 100 भयो भाइ, 100 भयो
छ्या कति गफ गर्नुभएको हौ।
भाइको त मिलाएको बहिनीले भिडियो नगर,
200 है। हामी बरु मिलाउनु भाइ
मैले तर भ्लग बनाइरहेको छु।
यहाँ अटोवाला चाहिँ झगडा परिदिएर
किन गफ तपाईँहरू उयो हो ग्याङ हो?
होइन होइन, मेरो पनि अरू बेला अटै हो कि, अनि यहाँ भाडा धेरै भयो भनेर भाइले दाइले गुनासो पाउनु।
ए अँ ए यो एउटा दिनु न।
मोटबाट जाँदाखेरि बिजाने भाडा कति?
अनि यो चाहिँ के हो? यो चाहिँ यो पनि लाउँछ?
यो चाहिँ मेन हो रिबिन।
अँ
ए बाबा होइन
के भन्नुभयो? बिजी बिजी मान्छेहरू के साह्रो। यो लानु पर्यो एउटा मिठाई।
नरिसाउनु नि दाइ, तातो यस्तै हो, छोडिदिने भाइको।
बिजानेको भाडा 50 होइन र?
के अब उनीहरूलाई ऊ अर्कोले झुक्काएछ, तपाईँ फेला पर्नु भएछ भने जस्तो भन्छ यहाँ पुरा।
त्यही त
यहाँ बहिनी झन्डै भिडियो बनाइदियो।
मैले भिडियो बनाइदिइरहेको छु यो।
हो र।
ए यहाँ यति उयो गर्दैन
सुन न,
भन्नु त
ल।
सुन्नु न, यहाँबाट बिचाने भाडा धुलारे 50 हो चोकबाट।
अँ भन्नु न, कहाँबाट कहाँ गएको, कहाँ विचार्ने भनेको मलाई?
बिचार्ने बिचार्नेको हो जयमिरी गढी।
तल त्यो चन्द्रगढी जाने बाटो छैन त्यहाँ,
ए अँ
है, दुईजनाको 100 भयो जाँदाखेरि,
त्यो आधी बाटो पर्छ ठ्याक्कै।
अँ अँ
आउँदा 100 200 भयो। अब
दुईजनाको 400 भयो।
हिँडेको म
के भन्छ हौ,
कसले बेच्दैछ? हट,
के यहाँ बेच्दा के भयो नि, के छ
मिर्गी उठ्छ यिनीहरूलाई, ज्वरो आयो होला।
यति गरिदिनु
मरालाई हामी जोर आएछ। यहाँ बेच्दा के भन्छ,
यति अरू रिबिन पनि के
धेरै लगाइदिनु हुँदैन, राम्री बनाउनु हुँदैन।
होइन, रिबिन चाहिँ लाउने हो नि त उयो।
कुन चाहिँ रिबिन हौ यो?
बिटा
अनि यो त अनि थोरै लामो रहेन नि त अनि।
एउटा बिटा 50 रुपियाँ। के गरौँ भने मन परेछ नकिन्दा पनि हुन्छ।
आमामामा यति लामो त्यो
सबै रङ्गिन छ नि लाँदा एउटा 50 रुपियाँ ठिकै हो, सबैलाई पुग्छ।
लगाइदिनु नि त ल एउटा।
एउटा निकाल्दिनु म अहिले, म यही पनि के हुन्छ, म आउँछु, म एकछिन लान्छु, म एकछिन लान्छु।
अँ ए अनि यो एउटा
दिमाग खराब गरेर भाइ मेरो
होइन, उसले पैसा दिने त्यस्तो खालको मान्छे होइन कि, मैले पनि एकपल्ट बोकिरहेको थिएँ मान्छेलाई होइन, पैसा दिने मान्छे हो कि।
यो पनि दिनु न। कहाँबाट आउनुभएको तपाईँहरू? यहीँको हो?
मेरो चाहिँ यहाँ यो दाइको तल खैराइ जेमेगुरी,
यही हो,
ए पुरानो फिल्म हल?
मेरो त यहाँ फिल्म हल छैन यहाँको। अँ हो, त्यही हो ठ्याक्कै।
अँ पुरानो नयाँ त्यही त होला।
त्यही
त्यो अहिले फिल्म हलै छैन नि।
होइन। यहाँबाट भाडा 50 रुपियाँ छ, के भन्नु
अँ 50 रुपियाँ होला हौ।
आएर मैले 100 रुपियाँ दिनु खोज्दैछु त भइगयो त जी, तपाईँको फुल भाडा दियो नि भइगयो त।
अब हामी चाहिँ यता उँभो हो होइन, अब यताको चाहिँ हामीलाई पनि त्यति साह्रो थाहा छैन।
भयो भने कसले छोक्याएको रहेछ क्यारे।
कति भयो मेरो?
140। माथि कहाँनिर झोडा?
होइन हौ, मागुरमाडी।
ए मागुरमारी, म गइबस्छु त मागुरमारी पनि, मेरो पनि ओटै छ नि त।
अँ हो, यहीँ राखेर गन्छु ल पैसा नि भनेर। यता 140 भन्नु भएन?
यहाँ छ नि कति छ
हस् ल। अब म चाहिँ किनिसकेँ स्कुटीको लागि। अब मिठाई किन्न जाँदैछु। मेरो रूप यस्तै हो, मेरो रूप जिउडाला यस्तै हो। हाम्रो धुलारी बजार हेर्नुलाई यस्तो छ, यस्तो देखिएको छ मलाई। मेरो रूप यो कहाँ मिठाई पसल थियो, मिठाई किन्न गएको, मिठाई पसल नै बन्द छ क्या भनेर लास्टमा त मार्गी लाइन लास्टै गाह्रो बनाएको छ। छ्या, सिगान पुसेको पुसेको रहेछ भन्नुहुन्छ होला हौ, त्यसो नभन्नु नि। यो लड्डु मिठाईहरू आजै बनेको हो? पक्का हो नि भन। आइया त मेरो रूप यस्तै हो। कति छ त? एक पाउ छ? ए लु प्याक गरिदिनु। मैले चाहिँ मिठाई पनि किनिसकेँ भोलिको लागि। अनि यहाँ पनि रहेछ उयोहरू चाहिँ।
गाँसमा लानु न स्टिकर
लु
स्टिकर पर्खिएन, स्टिकर खोज्दैछ
ल साँच्ची मलाई त्यो दाइले उयो लगाइदिनु भन्नुहोस् हौ, अगरबत्ती नै लगाइदिनु भन्नुहोस् हौ।
के लाग्नु दिदी?
लानु पर्ने यो हो। कसरी हो यो चाहिँ?
यो
10 रुपियाँ? यो ठुलो लगेर त के गर्नु?
अगरबत्ती, यो अगरबत्ती 10 रुपियाँ।
यो पनि 10 रुपियाँ।
होइन, 50 रुपियाँ दियो, यो 100 रुपियाँ।
100 रुपियाँ।
50 भयो त। ए
राख्नु पऱ्यो नि त गाडीमा, अरू पनि परेन लगेर।
खोइ सामान किन्नु भएको? यस्तो सामान किन्नु भएको खोइ?
भोलि उही ग्यारेजमा भइहाल्छ, कुमारको ग्यारेजमै।
आमामा यत्रो बजारमा किनिदिनु पर्दैन नि।
म त त्यही पुग्दा हुन्छ नि त। ए म भ्लग बनाउँदै हिँडेको
तपाईँलाई पनि देखाइन्छ।
सक्नेहरू फेरि पछि लाग्यो, सक्नेहरू पछि लाग्यो भने नदेखाउ।
तपाईँको अटो देखाइदिन्छु। अनि लाग्दैन, भाउजूले मार्ला नि।
त्यही भएर सानोदेखि दाम।
के पो भन्छ यस्तो नि। ए यहाँ रहेछ त उयो झुन्डाउने गमला कसरी हो? हजुर ठ्याक्कै दुईवटा दिनु न। मलाई दुईवटा चाहिरहेको थियो, एकदम आवश्यक परिरहेको थियो। उयो यस्तो ठुलो गमला चाहिँ कसरी हो त्यो स्ट्यान्ड भएको उयो पाराको चाहिँ हो? ए त्यो पनि लानुपर्ने छ। दसैँको पैसा किन? ए अँ खोलेर उयो गरिदिनु नि त ल, स्कुटीमा हाल्दा जस्तो हुन्छ। दसैँमा टिका लाएर पैसा कमाएर आएर चाहिँ
त्यो चाहिँ बेसी
सुन्नु हुनेहरूले अलिक धेरै धेरै दक्षिणा दिनु होला, यहीँबाट अनुरोध।
आन्टी उयो त स्टिलको के अरे त्यो दाल लाउने
मैले चाहिँ गमला
अनि त्यो साबुन
किनिदिएको दुईवटा, पैसा सकेछ, आमाले मार्छ होला हौ मलाई।
झर्छ होला यो मेरो।
यसमा हाल नानी।
हो त्यसो भन्नुभयो।
त्यही भएर ठुलो।
मैले चाहिँ मिठाई किनिसकेँ, यहाँ आएको अब फेरि। मैले किनिसकेँ, हेर्नु न। गमला पनि किनेँ, अनि दुइटा किनेँ नि मैले।
ब्युटी हाल न ब्युटी, तिमी त्यस्तै ब्युटी छौ, हामी ब्युटी नहुँदा त क्या क्या ब्युटी हाल।
तपाईँहरू पनि कस्तो राम्रो आइरहनु भएको छ हौ, के को टेन्सन हौ, कस्तो राम्रो हुनुहुन्छ। यता झन् क्लियर आउनुहुन्छ हौ। ब्युटी भएर ब्युटी हालेर फिल्टर गरेर लगाइदिन्छु नि त ल।
यहाँ सुन, दुईजनाको चाहिँ ब्युटी नगरी हालेर राम्रो देखिन्छ, मेरो चाहिँ ब्युटी हालेर
तपाईँ झन् नेचुरल ब्युटी, नेचुरल ब्युटी हुनुहुन्छ, किन टेन्सन गर्नुहुन्छ?
क्वाक क्वाक गर्छ।
चाहिँ नानीको स्कुलमा आइसकेँ साथीहरू। हिजो चाहिँ मैले नानीलाई लिन आएको थिइनँ। हेलो गर्नु छिटो छिटो, हेलो गर्नु, हेलो भन्नु नि। मेरो चाहिँ नानी पनि भइसक्यो एकैछिनमा। मेरो चाहिँ नानी पनि जन्मिसक्यो भन्दा नभएको। हे हे हाँस्दैछ। हे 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 लु जाउँ न त ल। कस्तो हुनुहुँदो रहेछ नि। हामी भिडियो बनाउँदै जाउँ ल। अब कुटे खायो नि, कसको छोरी हो? फाइनली मेरो चाहिँ नानी भइसक्यो भनेर। यसरी म पनि नानीहरू बाटोमा भेट्नु नि, म त लान्थेँ हौ। ए प्रास्ताको मम्मी भनेको त प्रास्ताको ठुलो मामु पो हुनुहुँदो रहेछ त नि। र प्रार्थना त स्कुल आएको थिएन अघि, अनि पर्खिनु लगाएर स्कुल जानु पर्दैन। यता हेर्दै
के गर्नु भाउजू?
डेटिङ भाउजूसँग हिँड्नु न, खालि डेटिङ त
मम्मी हानी खुट्टा, मम्मी हान।
के हौ।
जुत्ता त सेकिन्छ कि यहाँ हेर्नु भन्दै थिएँ।
पैसा धेरै भयो भने त किनिहाल्छ नि केटीहरू, म पो गरिब छु त यार। ब्याग अमै त अनि बहिनी बोको भनेर रिसाउँछ है मेरो छोरी। उयो ऊ मामुलाई दिउँ न त ल, उसको मामुलाई आऊ त छोरो, मामुलाई दिउँ। एनसी आउनु मेरो छोरी, आऊ आऊ। अनि हिजो लिन आएन भनेर रुयो अरे नि मेरो नानी। सानो नानीले हात दिँदैछ। म चाहिँ घर आइसकेँ गाइस। अनि म चाहिँ सुती पनि दिएको डङ, कस्तो गाह्रो भयो नि त। अनि बजारबाट आउने बित्तिकै मङ्गलबारे गएँ नि त म। अनि मङ्गलबारे गएर सौदा बिर्सेछु क्या मैले डिटेलहरू ल्याउनु।
नानीको पाउडरहरू ल्याउनै बिर्सेछु, अनि त्यही भएर मैले चाहिँ फेरि मङ्गलबार गएर लिएर आएको। यहाँ त यहाँ सुत न, यहाँ सुत त मामुको यसमा। मेरो छोरी चाहिँ यहाँ सेन्डल चाहिँ बेसी उयो भएर यो पक्र त, केक खाएर हेर त, मेरो छोरीले केक खाएर छ्या राम्री हो न हौ अलिक। छ्या। हाई भन्थ्यो, Hello के छ गाइज, ठिक छ?
Hi. Hello. Guys. Chucha.
ओ my God.
Amego.
अनि चाहिँ सब साथीहरूलाई माया गर्दै त उडी उडी चुप्पा,
Ulu chupa.
मामुलाई पनि चुप्पा गरे यहाँ हौ, माया गर न। ओ नाइस नाइस, यहाँ यस्तो Nice.
Mama phone.
यो पक्र त, यहाँ फेदामा पक्र त।
Mama.
यो चाहिँ मैले नानीको उयो पाउडरको दबाई लिएको। तान न तान। अब यसलाई चाहिँ यसरी खोइ छोड, म खनाइदिन्छु। खोइ ल खनाऊ है आफै। ल अब चाहिँ म मेरो भ्लग चाहिँ अब यहीँनिर इन्ड गर्छु। अनि सिधा। अनि अब चाहिँ मैले आज बजारमा चाहिँ किन त्यति साह्रो बोली नखुलेर भन्नुको कारण चाहिँ उयो हो, के अरे पुरा मार्गी लागेर नि यस्तो भइरहेको थियो क्या, गाह्रो भइरहेको थियो। अनि त्यही भएर चाहिँ मैले अनि भ्लगमा धेरै बोलेको छुइनँ, आफूलाई भन्दा पनि अरू बाहिर बाहिर धेरै देखाएको छु। अनि भोइस ओभर गर्नुको कारण पनि त्यही हो। र पनि अहिले पनि अनि इन गर्दा त के भोइस ओभर गरिराख्नु भनेर मात्र म बोलेको है। अनि मलाई चाहिँ सबैजना साथीहरूले चाहिँ भ्लगै आएन भ्लगै आएन भन्नुहुँदै थियो कि म बिरामी छु, बोल्दा नै नाकबाट बोले जस्तो हुन्छ। अनि त्यही भएर चाहिँ मैले भ्लगहरू नबनाएको हो। अहिले नै बनाउनु भन्छु, बनाउनै उयो हुन्छ क्या, यस्तो स्वरै उयो भएर होला। हे छोड न, अबे म बच्चाको बच्चाको ल्याएर। अनि मलाई चाहिँ बजारमा चाहिँ आज अलिक धेरै फेरि उयो भएर होला, ग्याप भएर होला कि कस्तो अप्ठ्यारो पनि फिल भयो क्या मलाई, किनभने सबैले अब जहाँ बजारमा चाहिँ यसरी नरहेको चाहिँ मेरो पनि निकालिदिनु यसो यसो गर्नुहुन्छ क्या सब्जी दोकानेहरू त। ओ my God, लाज लागेर मरिहाल्यो। त्यही भएर नि मैले भोइस ओभर गरेको कति यसमा चाहिँ सबैजनाले परबाट नि हेरेर भिडियो बनाउनु भएको भन्छन्, अनि मलाई लाज लाग्यो। तर फेरि म बनाउन चाहिँ छोड्दिनँ है त। अब चाहिँ म मेरो भ्लग यहीँनिर इन्ड गर्छु साथीहरू। मैले अघि पनि भनेको थिएँ, तर बोल्दा बोल्दै फेरि लामो भए लामो कुरा गरिहाल्दो रहेछु क्या। अब चाहिँ यस्तै भ्लगहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। अनि मेरो भिडियो